ImageKhabar.com.
फौजदारी अभियोग लागेर पूर्वपक्षको क्रममा थुनामा रहेका सांसदलाई निलम्बन गर्नुपर्ने पक्षमा सत्ता पक्ष र निलम्बन गर्न नहुने पक्षमा विपक्षी अडिग रहेपछि लामो समयदेखि प्रतिनिधि सभा नियमावली पारित हुन सकेको थिएन। दुवै पक्ष आआफ्नो अडानमा रहँदा सत्ता पक्ष बहुमतबाट संशोधन पारित गरी निलम्बन शब्द राख्ने र विपक्ष संसद अवरुद्ध गर्ने मुडमा पुगे। त्यसपछि सभामुखको पहलमा शीर्ष नेतासहित छलफल भयो र पछि संघीय कानूनमा निलम्बन राख्ने सहमति सहित हाललाई मस्यौदामा जे छ त्यसैलाई पारित गर्ने सहमति भएपछि शुक्रबार नियमावली पारित भएको हो।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभा नियमावली 2075 बहुमतले पारित भएको घोषणा गर्दछु।
मस्यौदा समितिका सभापति कृष्ण भक्त पोखरेलले नियमावली पारितका लागि प्रस्ताव गर्ने क्रममा केही विषयहरूको संशोधन स्वीकार गर्दै नियमावलीमा निलम्बन भन्ने शब्द उल्लेख नभए पनि अधिकार प्रयोगका दृष्टिले निलम्बन वा सोसरा भएको बताउनुभयो।
हामी सबै प्रतिनिधि सभाका सदस्यहरूको चाहना इच्छा विगतदेखि थियो, तर त्यो अवस्था नियमित हामीले त्यसलाई व्यवस्थित गर्न सकिएको थिएन र सार्क रिजनमा त्यस किसिमको व्यवस्था पनि छैन। संसदीय अभ्यास गरेका बेलायत लगायतका केही देशहरूमा मात्रै त्यो अभ्यास छ र हामीले पहिलोचोटि त्यो अभ्यास अब नेपाली प्रतिनिधि सभामा अथवा सङ्घीय संसदमा पनि त्यो अभ्यास हामीले गर्ने प्रयास गरेका छौँ र महिनामा दुई पटक प्रतिनिधि सभाका सदस्यहरूले कार्यकारी प्रमुख प्रधानमन्त्रीसँग सिधा प्रश्न गर्न सक्ने र त्यो प्रधानमन्त्रीले तत्कालै प्रतिनिधि सभाका सदस्यहरूले गरेका प्रश्नको उत्तर दिनुपर्ने अर्थात् जवाफदेही बन्ने परम्परालाई चाहिँ हामीले स्थापित गर्ने यसपटकको नियमावलीले त्यो प्रबन्ध पनि गरेको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले संघीय कानूनले सबै विषयलाई समेट्ने गरी नियमावलीमा सहमति जुट्नु सुखद भएको बताउनुभयो।
सरकारले अयोग्यता सम्बन्धी कानुन लिएर आउँदाखेरि थुनामा पूर्वपक्षका लागि थुनामा रहेको बेलामा निलम्बन हुने व्यवस्था पनि लिएर आओस्, त्यसमा हाम्रो समर्थन रहन्छ। तर त्यो व्यवस्था कार्यविधिको व्यवस्था होइन। कार्यविधिबाट त्यसलाई हामीले व्यवस्थित गर्न खोज्यौँ भने कार्यविधिले खोजे भन्दा बाहिर पुग्छौँ, त्यसो गर्नु हुँदैन भन्ने मान्यता हो।
नियमावलीमा विगतका भन्दा केही नयाँ विषयहरू पनि थपिएका छन्। प्रधानमन्त्रीले महिनाको दुई पटक र मन्त्रीहरूसँग हरेक संसद बैठकमा कार्यसूचीमा प्रवेश गर्नुभन्दा एक घण्टा अघि प्रश्नोत्तर राख्ने व्यवस्था छ भने हरेक महिनाको पहिलो र तेस्रो हप्ताको बैठकमा प्रधानमन्त्रीसँग सांसदहरूले मौखिक तथा लिखित प्रश्नोत्तर गर्ने व्यवस्था गरिएको छ। त्यस्तै विधेयकमाथि जनताको सुझाव लिने व्यवस्था पनि मिलाइएको छ। नियमावलीले सरकारलाई समर्थन गरेको दल विभाजित भए वा समर्थन फिर्ता लिए, फिर्ता लिएको वा दल विभाजित भएको 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था गरेको छ। प्रधानमन्त्रीले आवश्यक ठान्दा कुनै पनि बेला विश्वासको मत लिन सक्ने व्यवस्था गरिएको छ। नियमावलीमा 10वटा संसदीय समितिहरू हुने व्यवस्था राखिएको छ, जसमा अर्थ, अन्तर्राष्ट्रिय सम्बन्ध, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता, कानून, न्याय तथा मानवाधिकार, कृषि, सहकारी तथा प्राकृतिक स्रोत, महिला तथा सामाजिक, राज्य व्यवस्था तथा सुशासन, विकास तथा प्रविधि, शिक्षा तथा स्वास्थ्य र सार्वजनिक लेखा समितिको व्यवस्था गरिएको छ। कुनै पनि समितिको बैठकमा लगातार 5 पटक अनुपस्थित हुने सांसदलाई सभापतिको सिफारिसमा सभामुखले समितिबाट हटाउन सक्ने व्यवस्था पनि गरिएको छ। समितिको बैठक बस्नका लागि 51% सांसदको उपस्थिति अनिवार्य गरिएको छ। इमेज समाचारका लागि क्यामेरा सहकर्मी दिलीप पोखरेलका साथ सरोज अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow